दर्शकवृन्द, म कृष्ण लाउती www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष गरेर नेपालबाट फियोना साँझ चौथोलाई सम्पन्न पार्न आउनुभएका गायक पूर्वाञ्चल आइडल 2063 सोही समयमा नै रेडियो नेपालमा आधुनिक गीत मर्थम हुनुभएका गायक सञ्जय तुम्रोक यहाँहरूलाई उहाँसँग अन्तरङ्ग गर्ने प्रयत्न गर्नेछु।
हजुर, रेडियो नेपाल गीतको प्रतियोगिता।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सञ्जय, स्वागत छ कार्यक्रम।
Thank you, नमस्कार।
आराम छौँ हामी।
हजुर एकदम।
हङकङ आएको 2-3 दिन भयो,
हङकङ आएको अस्ति 25 तारिक आएको, 4 दिन जस्तो हुन लाग्यो।
कस्तो पाइराखिएको छ अहिलेको अवस्था?
अवस्था एकदम रमाइलो भइरहेछ, घुमघाम छ है, जे होस् मजा आइरहेछ।
यस अब हङकङमा यस्तै हुन्छ, बिजी बिजी हुन्छ साथीभाइहरूसँग।
हजुर सबै बिजी हुनुहुँदो रहेछ यहाँ।
ठिकै छ, यो हङकङको कुरो त यस्तै भइरहेको छ होइन, कार्यक्रमहरू भइरहेको छ।
हजुर हजुर
विशेष गरेर अब अलिक पछाडि जाउँ, कहिलेबाट गीती यात्रा सुरु भयो?
हजुर हुन्छ। मैले गीत यात्रा चाहिँ सुरु गरेको, मेरो साङ्गीतिक यात्रा खासमा स्कुल लाइफबाटै हो होइन। स्कुलतिरबाटै बच्चैदेखि गाउँथेँ, तर अब आधिकारिक रूपमै क्लासहरू लिएर चाहिँ आफ्टर एसएलसी नै हो। एसएलसी पछाडि मैले कुशेश्वर गुरुसित भोकल क्लास गरेको बिर्तामोडमा। उहाँ चाहिँ विराटनगर निवासी हुनुहुन्छ होइन, एकदम राम्रो भोकल सिकाउनुहुन्छ। पूर्वाञ्चलमा जे होस् नेपालको पूर्वाञ्चल क्षेत्रमा उहाँको साङ्गीतिक भोकल गुरु भोकलको लागि चाहिँ एकदम राम्रो हुनुहुन्छ। मेरो भोकलको टिचर चाहिँ उहीँ हुनुहुन्छ, उहीँबाट सिकेको 58 सालदेखि।
सञ्जय तुम्रोक भनेपछि पाँचथरबाट झापातिर?
हजुर हाम्रो पुर्ख्यौली पाँच थरे हो सबै होइन। मेरो बाजेहरू नै सानै हुँदाखेरि पाँच थरबाट इलाम सिफ्ट हुनुभयो, अनि इलामको नामसालिङमा सबै बस्नु भएको छ, अहिले पनि हुनुहुन्छ अरू बाजेहरू चाहिँ। अनि त्यहाँबाट चाहिँ मेरो बाजे चाहिँ भर्तीमा जानुभयो, त्यसपछि पछि फेरि झापामा हामी चाहिँ सेटल भएको हो।
ए भनेपछि अहिले बसी बस झापामै हुनु।
अहिले घर चाहिँ झापा हो, तर म चाहिँ अहिले काठमाडौँमा बसिरहेको छु।
कसरी चाहिँ 2063 यो पहिलोचोटि हो पूर्वाञ्चल आइडल सुरुवात भएको?
पहिलोचोटि हो। त्योभन्दा अगाडि एउटा पूर्वाञ्चल आइडल नै के नाम गरेर गरेको रहेछ धरानमा, तर त्यो चाहिँ धरानभित्रको मात्रै थियो। यो पूर्वाञ्चल आइडल भनेको चाहिँ मेची, कोशी, सगरमाथा तिनवटा अञ्चलको चाहिँ कम्पिटिसन भएको थियो गायन प्रतियोगिता। हजुर हजुर।
2063 सालमा कतिजनालाई पछारियो त त्यति बेला?
खै सुन्न आउँदाखेरि 800 जना जति थियो भन्ने थियो त्यसमा।
800 जनालाई पछाडि।
हजुर, क्यान्डिडेट भिड्नेहरू।
कस्तो खालको भएको थियो एकचोटि यसो हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न।
त्यस बेला त एकदमै गाह्रो थियो, एकदमै राम्रो राम्रो गाउने गायकहरू हुनुहुन्थ्यो होइन। भूपेनजी यहाँ हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्थेछ त्यस बेला। त्यस बेला अलिक चिनजान थिएन, अलिक पछि गएर चिनजान भयो। जे होस् एकदम कडा प्रतिस्पर्धा भएको थियो त्यस बेला।
प्रक्रिया कस्तो थियो भन्ने मतलब चाहिँ अब
प्रक्रिया चाहिँ अब तपाईँको जिल्ला लेभलबाट, जिल्लाबाट सेलेक्ट गरेर ल्याउने, अञ्चलमा ल्याउने, अञ्चलबाट अनि एकैचोटि धरानमा सबै तिनवटै अञ्चलको ल्याएर चाहिँ अनि त्यसमा पनि अब प्रोग्राममा सेलेक्ट गर्दै गर्दै लाने त्यस्तो टाइपको थियो।
सबैभन्दा पहिले 63 सालभन्दा अगाडि कति सालबाट गाउनु सुरुवात गर्ने?
मैले 58 सालबाट चाहिँ क्लास लिएको हो, भोकल क्लास। त्योभन्दा अगाडिदेखि नै मैले उता झापातिर चाहिँ प्रोग्रामहरू गरिरहन्थेँ, प्रोग्रामतिर गीत गाइरहेको हुन्थेँ।
हाम्रो त एउटा लिम्बूहरूको कस्तो कल्चर हुन्छ भने धान नाच्ने हुन्छ, त्यतै धान नाच्दा नाच्दै सङ्गीततिर लागेको त होइन।
धान नाच्ने माहौल चाहिँ हाम्रो गाउँमा चाहिँ खासै हुन्थेन, अलिक अलिक उता उता चाहिँ हुन्थ्यो होइन। तर अलिक मलाई चाहिँ थाहा थिएन, जे सुनेको चाहिँ हो होइन।
यस
तर रहर पनि लाग्ने चाहिँ लाग्ने हो, तर आउँदै आउँदैन।
ए त्यस पालामा चाहिँ आउँदैन।
हजुर
भनेपछि 63 साल पछाडि, 63 सालमा जब चाहिँ पूर्वाञ्चल आइडल भएपछि चाहिँ साङ्गीतिक क्यारियर सुरु भयो।
हजुर। त्यहाँदेखि चाहिँ मेरो प्रोफेसनल्ली व्यावसायिक रूपमै म चाहिँ त्यसपछिको दिनहरूमा चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब रेडियो नेपालमा पनि अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगिता हुन्छ वर्ष वर्षमा होइन, त्यो खुलिरहेको थियो। त्यस बेला मैले त्यहाँ पनि कम्पिटिसन भिडेँ, त्यहाँ पनि प्रथम गरेँ। पूर्वाञ्चल आइडल भएपछि म काठमाडौँ आएँ होइन। काठमाडौँ आएपछि त्यो अधिराज्यव्यापी रेडियो नेपालको प्रतियोगिता वर्षैपछि हुन्छ, त्यसमा पनि मैले भिडेँ, त्यसमा पनि प्रथम आएँ भोकलतर्फ होइन, गायनमा।
त्यसपछि अनि सबै अब दाईहरूसित भेटघाट भयो, जस्तै अशोक दाईसित भेट भयो। अशोक दाईले धेरै अब गीतहरूमा मौका दिनुभयो। अन्य त्यस्तै धेरै भूपेन्द्र रायमाझी हुनुहुन्छ जो रेडियो नेपालमा, उहाँले धेरै मौका दिनुभयो रेडियोमा। त्यस पछाडि त धेरै जे होस् नेपालको वरिष्ठ वरिष्ठ सङ्गीतकार सरहरूसित दाईहरूसित भेटघाट भयो, काम गरिरहेको छु।
63 भनेपछि 63 भनेपछि करिब 10 वर्ष काठमाडौँमै भयो।
हजुर हजुर, अहिले पनि यहाँ काठमाडौँमा।
के छ त, यही गायनमै हो कि अन्य अध्ययन छ?
मेरो चाहिँ मैले चाहिँ म झापा हुँदै डिप्लोमा सकेर आएको होइन, काठमाडौँ आएर चाहिँ अब पढ्न सकिएन, डिप्लोमा पछाडि सकिएन। जे होस् काठमाडौँ आएर चाहिँ अब एउटा व्यवसाय नै गायनै भयो मेरो। अहिले पनि टोटल्ली इन्डिपेन्डेन्ट गायनै हो होइन।
गायनमै।
म राति गजलमा गाउँछु अहिले काठमाडौँमा, मालिङ्गो गजल जुन दरबार मार्गमा छ।
कुन?
दिउँसो चाहिँ स्टुडियोमा हुन्छु म, अन्नपूर्ण रेकर्डिङ स्टुडियो हाम्रो भ्रिकुटी मण्डपमा छ, त्यहाँको एज अ सिङ्गरको रूपमा म बस्छु त्यहाँ।
ए, मालिङ्गोमा चाहिँ के गजलै गाइन्छ कि त्यो अन्य गीतहरू जुन श्रोताहरूले उ गर्छन्?
त्यहाँ चाहिँ हाम्रो हजुर हामी चाहिँ जस्तो गीतको रिक्वेस्टहरू आउँछ त्यो चाहिँ हामी अडियन्सको दर्शकको त्यो माग अनुसार सबै गीत हामी तयार गर्छौँ।
त्यति बेलै गाउने भनेपछि 63बाट कन्टिन्यू यसैमा छौँ।
हजुर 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 हजुर।
यसलाई फेरि अलिकति उ गर्दाखेरि जस्तै 2063मा जब पूर्वाञ्चल आइडल भयो, यसले कतिको मद्दत गर्यो त यो साङ्गीतिक यात्रामा?
मलाई त पूर्वाञ्चल आइडल भएपछि नै जे होस् हरेक खुड्किलाहरू अघि बढ्ने खुड्किलाहरू सफलताको बाटोहरू खुल्यो। त्यही नै जे होस् मेरो जस एउटा टर्निङ पोइन्ट भनिन्छ नि, त्यही नै हो कि जस्तो लाग्छ मलाई।
अहिलेको अवस्था, अहिले पछिल्लो चरणमा त त्यो आइडलहरू हुने क्रमहरू अलिक कम भएको छ होइन?
अहिले अलिकति कम भइरहेछ, तर जे होस् भइरहेछ हुन चाहिँ। अस्ति भर्खरै नेपाली ताराको पनि भयो होला होइन, भइरहेछ।
तपाईँको विचारमा यो यस्तो खालको प्रोग्रामहरू हुनु आवश्यक छ कि छैन?
छ, यो चाहिँ एकदमै छ, किनभने गाउँमा अब प्रतिभाहरू लुकेर बसेका हुन्छन् होइन, उनीहरूलाई अगाडि ल्याउने, उनीहरूको अब कलालाई चाहिँ बाहिर वर्ल्ड वाइडली लानको लागि चाहिँ यसले चाहिँ धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई। गर्छ एकदमै 100% हो।
एउटा गायकले गीत सङ्गीतलाई कतिको बुझेर गाउनु जरुरत जस्तो लाग्छ तपाईँलाई?
त्यो त बुझ्नैपर्छ, गीतको एउटा प्रकृति बुझ्नु पऱ्यो होइन, गीतको भाव कस्तो छ, शब्द कस्तो छ, सङ्गीतकारको फिलिङ्स के हो, लिरिसिस्टको फिलिङ्स के हो, र आफ्नो पनि अब त्यो गीतलाई फिलिङ्सहरू हुन्छ होइन, गीतमा कतिसम्म गर्ने भन्ने कुरा हुन्छ। भर्सक सबैले राम्रो गर्यो भने धेरै राम्रो हुन्छ। गायकले धेरै बुझ्नुपर्छ यो कुरा।
गायकको एउटा स्वर राम्रो भयो भने जस्तै गीतहरू पनि जस्तै सङ्गीतमा पनि त्यो गीतलाई न्याय गर्न सकिन्छ कि सकिँदैन?
त्यो भन्ने कुरा चाहिँ भर्सटाइलिटी चाहिँ हुनुपर्छ गायकमा होइन। गायकको एउटा एउटा प्याटर्न हुन्छ, जस्तै कुनै गायक आधुनिक गीत गाउने हुन्छ, कुनै अब लोकगीत गाउने टाइपको हुन्छ, कुनै पप गायक हुन्छ होइन। तर एउटा भर्सटाइलिटी भएको गायकले चाहिँ सक्छ जस्तो लाग्छ मलाई हरेक प्रकारको गीत गाउन।
हरेक प्रकारका गीतहरू गाउनु आवश्यक पनि छ।
आवश्यक पनि छ, अहिले टिक्नलाई त आवश्यक छ। एउटा यो एक थरीको मात्रै गाह्रो त हुँदैन, सबै किसिमको गाउनुपर्छ। अहिले तत्कालै चाहिँ मैले अहिले भर्खरै अस्ति यहाँ आउनुभन्दा अगाडि एउटा गीत रिलिज गरेको छु युट्युबमा। त्योभन्दा अगाडि पनि बजारिया माया भन्ने जो टङ्क सम्बा दाईको शब्द छ अनि भूपेन योङ्याजीको सङ्गीत छ, त्यो रिलिज गरेको थिएँ। त्योभन्दा अगाडि सेवारो भन्ने जस युट्युबहरूमा धेरै नै छ मेरो गीतहरू होइन। अहिले चाहिँ भर्खरै तत्काल यहाँ आउनुभन्दा अगाडि रिलिज गरेको त्यो गीत चाहिँ मैले अलिकति सुनाउन चाहन्छु।
ल।
त्यो गीतको शब्द लोकेन्द्र लेखकको छ, सङ्गीत रूपक चौधरी जो हामीसँगै आउनु भएको छ यहाँनिर हङकङमा होइन, सँगै हुनुहुन्छ। अलिकति सुनाउन चाहन्छु। तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना संसार शून्य शून्य, संसार शून्य भो शून्य, संसार शून्य, तिमी बिना, तिमी बिना। Thank you.
यो जस्तै यत्तिका राम्रा स्वरहरूलाई निरन्तर यसरी नै दर्शक श्रोताहरूलाई सुनाउनुको लागि कतिको रियाजको आवश्यकता पर्छ?
रियाज त म डेली गर्छु, 1.5-2 घन्टा गर्छु बिहान, बेलुका अब 4-5 घन्टा गीत गाइन्छ रेस्टुरेन्टमा होइन। दिउँसो पनि प्रायः म्युजिक अब गीतकै काम हुन्छ दाइ, हामी अब सँगै छौँ, अशोक दाइ हामी होइन, हाम्रो अन्तरा साङ्गीतिक समूह छ। हामीले चाहिँ देशको विभिन्न ठाउँहरूमा अस्ति पनि कार्यक्रम गऱ्यौँ। अब भूकम्पपछि जुन राहत सङ्कलन कार्यक्रम, म्युजिक थेरापी टाइपको प्रोग्रामहरू पनि हामीले गऱ्यौँ। र यसरी अब यहाँबाट फर्केर गएर पनि अब देश नेपालको विभिन्न ठाउँहरूमा विविध कार्यक्रमहरू हाम्रो फिक्स भइसकेको छ होइन। अब इलाममा छ यसपछि गएर।
ए, यो तपाईँ पनि अन्तरा ब्यान्डमा हुनुहुन्छ?
अन्तरामै छु म, दाइसित काम गर्दै काठमाडौँ आउँदा आएपछि जे होस् काम गर्ने सिलसिलामा हाम्रो अशोक राई दाइसित भेट भयो होइन। उहाँको पहिलो गीत मैले गाएको थिएँ ढाक्रे दाई भन्ने, उहाँको कम्पोजिसनमा। जे होस् त्यहाँदेखि राम्रो दाइसित चिनजान भयो, दाइले माया गर्नुहुन्छ।
ब्यान्ड बन्ने बनाउने अनि फेरि टुट्ने फुट्ने पनि भइरहेको छ नि ब्यान्ड, त्यस्तै होइन?
हाम्रो चाहिँ त्यस्तो हुँदैन, हाम्रो राम्रो अन्डरस्ट्यान्डिङ छ होइन, अहिलेसम्म त्यस्तो भएको छैन। हामी अब हाम्रो कुराहरूलाई प्रष्टै राख्छौँ दाइसित होइन, दाइले पनि प्रष्टै भन्नुहुन्छ। त्यो भएर पछिको लागि जे होस् राम्रो नराम्रो हुँदैन जस्तो लाग्छ।
यस, हामी पनि आशा गरौँ होइन, किनभने नेपालको ब्यान्डहरू चाहिँ उ गर्ने भइराखेको छ।
हजुर धन्यवाद।
अब जस्तै सञ्जय लिम्बू,
हजुर
लिम्बू गीतहरू पनि गाउनु भएको छ?
लिम्बू गीत चाहिँ मैले गाउने साह्रै इच्छा चाहिँ छ होइन, तर अहिलेसम्म गाएको छुइनँ। अलिअलि त्यो लिम्बू प्याटर्नको नेपाली गीत चाहिँ अस्ति पोहोर मैले त्यो सेवारो सेवारो आदाङमे सेवारो भन्ने गीत चाहिँ गाएको छु। त्यो एल्बम अब लन्च गर्दैछु म यहाँबाट गएर। मैले अहिले यहाँ हङकङमा आउँदाखेरि पनि ल्याएर आएको छु अलिअलि होइन।
ए अँ।
त्यसलाई सामान्य एउटा लन्चको हिसाबले पनि भोलि गरौँ भन्ने एउटा मेरो विचार छ होइन, सल्लाह गरेको छु दाइहरूसित। त्यसमा चाहिँ 5वटा गीत छ, मैले 5वटाकै भिडियो बनाएको छु।
ए अँ। फेरि अहिले त तपाईँ जस्तै अब गीतहरू पनि कुनै कुनै सिडीमा एल्बममा त एउटा मात्रै गीत गाउने, दुईवटा मात्रै निकाल्ने छ है?
आजभोलि अझ ट्रेन्ड चेन्ज भएको छ। अहिले पहिला पहिला चाहिँ 8वटा गीत हुन्थ्यो, फेरि अब अहिले चाहिँ म्युजिक भिडियो नबनाइकन गीतहरू चल्ने अथवा मान्छेहरूले सुन्ने हेर्ने अलिकति हेर्ने बढी छ।
सुन्ने कम हेर्ने धेरै गर्ने।
त्यस कारणले गर्दा प्रत्येक गीतको भर्सक राम्रो गीत बनाएर त्यसको चाहिँ भर्सक भिडियो बनाउनै जरुरी नै छ जस्तो लागेर मैले 5वटै गीतको भिडियो बनाएको छु। करिब करिब सबै गीतहरू युट्युबमा छन् मैले राखेको, र एल्बम पनि अहिले रेडी भइसकेको छ। नेपाल अब गएपछि चाहिँ म लन्च गर्दैछु।
गीत सङ्गीतमा लागेकाहरूलाई युट्युब, यो सामाजिक सञ्जालहरू भनौँ न, युट्युब या फेसबुक या ट्विटर होइन, यी विभिन्नले कतिको मद्दत गरिराखेको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यो अहिलेको यो फेसबुक, ट्विटर, युट्युब नहुने हो भने त हामी यो गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति गाह्रै पर्ला कि जस्तो लाग्छ। किनभने भयङ्कर ठुलो काम गरेको छ क्या यसले चाहिँ, वर्ल्ड वाइडली जान्छ होइन एकैचोटि।
अब वर्ल्डली जान्छ, त्यसले घाटा पनि त गरेको होला नि, कपिराइट हुन्छ, त्यो के पाइरेसी हुन्छ होइन?
पाइरेसीमा लडाइँ चाहिँ गरिरहेछन् होइन नेपालको अब हाम्रो गीत सङ्गीतको आदरणीय महानुभावहरूले, तर मलाई चाहिँ म चाहिँ पाइरेसी होस् भन्छु। जति हुन्छ बरु जसैले सबैले हेरोस् गीत, सबैले सुनोस्, बरु आफै फ्रीमै बाँडिदिने।
सबैले सुनोस्।
मैले कति फ्रीमै बाँडिदिएँ सिडीहरू होइन नेपालमा, बरु सबैलाई बरु त्यसो मेरो चाहिँ विचार त्यही।
त्यस तपाईँको विचार पनि एउटा।
हजुर
अब करिब करिब हामी अब हुन त धेरै कुराहरू थिए होइन, अब पूर्वाञ्चलबाट भएर काठमाडौँको जुन सङ्घर्षहरू छन् ती कुराहरू पनि गर्नुपर्ने त हो, तर समयको एउटा पाबन्दी हुन्छ, त्यसले गर्दाखेरि अब अपकमिङ के छ त, विशेष गरेर प्रोजेक्टहरू केही छ
हजुर हजुर हजुर। अपकमिङ भन्नाले अब यही हो मेरो यो सेवारो एल्बमलाई म यहाँबाट गएर लन्च गर्दैछु, विमोचन गर्दैछु।
विमोचन गर्ने?
अनि त्यसपछि हाम्रो अन्तराकै कार्यक्रम इलाममा छ अर्को महिना, नेपालको अर्को महिना। अनि त्यसको लागि रेडी हामी छौँ, रेडी गर्दैछौँ, गर्छौँ अझै गएर। अनि एउटा युकेको साथीको एल्बम छ, चोक गुरुङ भन्ने साथी जो सङ्गीतकार हुनुहुन्छ, उहाँको एकल सङ्गीतमा मेरो एकल स्वरमा एल्बम रेडी भइरहेछ। 4वटा गीत रेकर्डिङ भइसक्यो, 2वटा गीत हाम्रो अशोक दाइले नै गर्नुभएको छ एरेन्जमेन्ट, त्यसको भोकल गर्दैछु होइन।
अनि अर्को किरण कडेल दाइले गर्दै हुनुहुन्छ एरेन्जमेन्ट, त्यसको पनि भोकल गर्दैछु। जस काम छ, फिल्महरूको पनि गीतहरू गाइरहेको छु मैले होइन। जस काम छ, हजुर, बिजी नै बिजी नै।
बिजी नै छु। यस्तै अब यो अब यसरी बिजी हुँदा हुँदै पनि होइन, वैदेशिक यात्रा चाहिँ पहिलोचोटि हङकङमा,
हजुर, हङकङमा चाहिँ पहिलोचोटि आउँदैछु म। हजुर, अरू पोहोरको साल म म्यानमार भन्ने देश छ, बर्मा भन्छ, त्यहाँनिर शम्भुजित बास्कोटा सरसित गएको थिएँ, जुना प्रसाई, शम्भुजित बास्कोटा अनि हाम्रो मनोहर सुनाम दाइहरूसित गएको थिएँ प्रोग्राम।
अरूतिर पनि जानुभएको छ? अब चाहिँ साँच्चै नै अन्तिममा आएको छौँ।
हजुर
यो अब हाम्रो hkdarpan.com चाहिँ इन्टरनेटको माध्यमबाट देश विदेशमा छरिने भएकोले तपाईँका श्रोता फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भने प्लिज।
हजुर, hkdarpan.com हेरिराख्नुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त हामीलाई यसरी नै माया गर्नुहोस्। विदेशमा रहे पनि नेपाली गीत सङ्गीतलाई अघि बढाउने, माया गर्ने, प्रोत्साहन गर्ने काम हामीलाई गर्नुहोस्, सबैजनालाई गर्नुहोस्, साङ्गीतिक क्षेत्र अथवा नेपाललाई नै गर्नुहोस् होइन। सबैले जो जहाँ हुनुहुन्छ यहाँहरूले सहयोग गर्नुहोस् भन्छु। र नेपाली गीत सङ्गीत हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, अझ हामीले राम्रो गर्ने वातावरणहरू एउटा मौका दिनुहोस् होइन। र एचके दर्पणका सम्पूर्ण आदरणीय यहाँहरूलाई यहाँसम्म बोलाएर एउटा सानो मनको कुराहरू राख्ने एउटा मौका दिनुभयो हाम्रो मौसम दाई, यहाँहरू सबैजनालाई र हङकङमा रहनुभएका सम्पूर्ण आदरणीय आफ्नो आफन्त सम्पूर्ण आदरणीय महानुभावहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको यो व्यस्त समयलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हजुर, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको अन्तर्वार्ता यहीँ समाप्त भएको जानकारी गराउँदै म लगायत सम्पूर्ण एचके दर्पणका साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।